हेलो नमस्कार, आयो है आयो फेरि लाउरे गोर्खा पल्टनबाट गाइस। के छ सन्चो सुपल आराम भलो निको है। आफू चाहिँ अहिले यसो पहाडबाट झर्दै हो तराईतिर। पहाडको हरियाली जङ्गल यसो देखाउन मन लाग्यो तपाईँहरूलाई, त्यो भएर देखाइदिएको। जसरी नि हजुर हेर्नु पर्यो नि होइन, नयाँ नयाँ ठाउँहरू नयाँ नयाँ एक्सपिरियन्स हुनु पर्यो होइन। जिन्दगी जे गरे चल्छ, जता गए चल्छ, बस गर्ने र अलि गर्ने चाहिँ हिक्मत हुनुपर्छ। तर जिन्दगीमा चाहिँ जे गरे हुन्छ र जस्तो गरे हुन्छ भन्ने मेरो जिन्दगीमा चाहिँ चालु भइसकेको हुँदा कहिले उकाली कहिले ओह्राली होइन, भन्ज्याङ चौतारी। म लगभग पहाड धेरै अग्लो ठाउँबाट झर्दैछु सरर पारेर। अब देखिराख्नु भएको छ तपाईँहरूले, यहाँ सल्लाहका रुखहरू छन्। सल्लाहको रुख कस्तो ठाउँमा हुन्छ भन्ने कुरा त अब थाहै छ होइन। अब यसो गरेर तर चिसो महिनामा चाहिँ डाँडातिर सबैभन्दा चिसो हुने कारण चाहिँ के होला? डाँडातिर चिसो बढ्नको कारण है। ल कहाँसम्म झरिने हो, झर्नै बाँकी छ है। ए लाग्यो, अब ताताला दिन लाग्यो नि त, औलोतिर झर्नु पर्यो। चिसो दिनमा चाहिँ लेकतिर बस्नुपर्छ, तातो दिनमा औलोतिर झर्नुपर्छ क्या गाइज। अनि मजा आउँछ नि, ठ्याक्कै उल्टो हो क्या, जे गरे चल्छ जस्तो गरे चल्छ। चिसो दिनमा अलि तराईतिर बस्नुपर्छ, चिसो कम हुन्छ होइन, पहाडतिर चिसो धेरै हुन्छ। म चाहिँ चिसो महिनामा पहाडतिर बस्ने, गर्मी महिनामा तराईतिर झर्ने, किनभने गर्मी महिनामा तराईमा गर्मी धेरै हुन्छ, त्यो गर्मीसँग लड्ने हो। चिसो महिनामा पहाडमा चिसो धेरै हुन्छ, चिसोसँग लड्ने हो क्या। अनि पो जिन्दगी जिन्दगी हुन्छ त प्रो होइन। तपाईँहरूले यहाँसम्म भिडियो चाहिँ हेरेर।